Hello everyone, good morning, welcome back to my channel. आशा छ सबैजना एकदम आरामै हुनुहुन्छ होला भनेर। राइडर किरो पनि एकदम बिन्दास पारामा छ। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ दाङको भालुवाङ पुल तल बगिरहेको छ, देख्न सक्नुहुन्छ होइन। सदा जस्तै आज पनि न्यू डे न्यू भ्लग लिएर आइरहेको छु। आजको राइड भनेको रिटर्न काठमाडौँ भइरहेको छ। मेरो बसन्ती चाहिँ यहाँ रेडी अवस्थामा छ, देख्न सक्नुहुन्छ। एउटा ब्याग चाहिँ मैले बोकिरहेको छु होइन। र अहिले चाहिँ म यो दाङको भालुवाङ पुलमा छु होइन। यहाँबाट अब मेरो राइड स्टार्ट भइरहेको छ। आउनुहोस्, अगाडिको सिन कस्तो हुन्छ म देखाउने छु होइन। To be continue in vlog है त। दाङको यो भालुवाङलाई हामी बाई बाई गर्दै अगाडि बढिरहेका छौँ। मैले चाहिँ बसन्तीलाई खाजा होइन खाना नै खुवाइदिइसकेको छु, देख्न सक्नुहुन्छ फुल भइरहेको छ पेट्रोल होइन। सो हेरौँ कहाँसम्म पुग्छ। यतिखेर म चाहिँ धानखोला क्रस गर्दैछु होइन। दाङदेखि काठमाडौँसम्म बाटोमा कस्तो हुन्छ, के के हुन्छ सिनमा हजुरहरूलाई देखाउने छु। आउनुहोस्, enjoy the ride, enjoy the vlog. यहाँदेखि बुटोलसम्म चाहिँ बाटो वाइल्ड छ क्या, मजा आउँछ होइन। बट बुटोलदेखि नानघाटसम्म चाहिँ अब बाटो बनाउने क्रम छ के अरे होइन। सो त्यता चाहिँ अलिक गाह्रो हुन्छ, जति खिच्नु सकिन्छ यो बाटोमा चाहिँ खिच्ने हो क्या साथीहरू। अगाडि गएर चाहिँ सोलो भइन्छ होइन, टाइम पनि ढिलो भइरहेछ। यो देख्न सक्नुहुन्छ टक्क बिचबाट होइन काटेर यस्तो बाटो बनाइरहेको छ, एकदम भाइरल ठाउँ है यो चाहिँ। तपाईँहरू पनि आउनुभयो भने टक्क गाडी रोकेर हेर्न सक्नुहुन्छ। टक्क एक्सिडेन्ट भएको अवस्था, धन्न चाहिँ पल्टिन चाहिँ नपल्टेको है। गाह्रो छ, गाह्रो छ ट्रक ड्राइभरहरूलाई पनि। सेफ राइड गरौँ होइन। यतिखेर यो कपिलवस्तु जिल्लाको चनौटा बजारमा पुगिसकेको छु म चाहिँ होइन। अघि बिहान निस्किने बेला चाहिँ मौसम दामी थियो, अहिले चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ चनौटा बजार होइन। यहाँदेखि राइट गयो भने चाहिँ यता कृष्णनगर पुग्छ होइन। हामी चाहिँ स्ट्रेट जानुपर्छ, बुटोल हुँदै टक्क अगाडि बढ्नुपर्छ होइन। मौसमले साथ नदिइरहेको अवस्था छ साथीहरू, एकदम जाडो जाडो छ होइन, हुस्सु लागिरहेको छ। यहाँदेखि तपाईँको 20 किलोमिटर अगाडि गयो भने चाहिँ हामी गोरुसिङ्गे भन्ने ठाउँमा पुग्छ है त। अँध्यारो नहुँदै मलेखु पुग्यो भने त्यहाँदेखि सजिलो हुन्छ जान होइन। अँध्यारो हुने बेला तपाईँको मुगलिनतिर पुग्यो भने चाहिँ गाह्रो हुन्छ क्या, नाइट गाडीहरूले नि पेल्छ होइन। अहिले चाहिँ बाटो खाली छ नि त यता। सो मेरो राइड चाहिँ अहिले दे भाइ दनादन भन्ने टाइपको गइरहेको छ। जे भए पनि राइड चाहिँ सेभ गरौँ है त साथीहरू। म चाहिँ सिङ्गल भएको हुनाले डबल लोडमा चाहिँ अलिक गाह्रो नै लाग्छ मलाई चाहिँ। सिङ्गल राइड भयो भने।
साह्रो ओभरटेक गऱ्यो यस्तो ठाउँमा।
1 hour later.
So finally गाइजहरू, म चाहिँ यतिखेर यतातिर बुटोल पर्छ होइन, म चाहिँ यो बुटोलदेखि अगाडिको जङ्गलमा आएर बसिरहेको छु, खानासाना खाएर टक्क रेस्ट गरिरहेको छु होइन। फाइनल्ली साथीहरू, म चाहिँ बुटोलमा खानासाना खाएर अगाडि बढिरहेको छु। बुटोलतिर चाहिँ घाम लागिरहेको थियो होइन, यता आएपछि चाहिँ घाम चाहिँ फेरि गायब भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ सिन यस्तो छ होइन। ओ my God, के साह्रो चिप्लो छ हौ, देख्न सक्नुहुन्छ। यो चाहिँ निर्माण काम भइरहेको छ। पूर्व पश्चिम हाइवेको अवस्था चाहिँ यस्तो छ है साथीहरू। र यता चाहिँ पानी हालेर होला होइन बसन्ती। ओ my God, जाऊ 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 अगाडि जाऊ। यिनीहरूलाई त मोज छ नि, चिप्लेला भन्ने डर पनि भएन बसहरूलाई चाहिँ। ओहो, के साह्रो पानी हालेको त यार। यो देख्न सक्नुहुन्छ गाइजहरू, दाउन्नेको घुम्ती अब यहाँदेखि सुरु हुन्छ है। एराउन्ड 16 किलोमिटर लास्ट गाह्रो। कति बजी हिँड्नु भएको र? 1 बज्न लाग्यो। अब यहाँबाट गाह्रो छ कि यो दाउन्नेको घुम्तीमा होइन त, धुलो उस्तै छ, उफार्छ पनि यार।
A few moments later.
जाम हिँड्नु, झोला अलि सिधा गराउनु के, अलि यता सिधा गराउनु। अब त चेकिङ त्यति हुँदैन होला।
यहाँ त लिनु छैन भनेको छ त्यसले त 81सम्म गरेको त।
है?
हेर्नु त।
तपाईँ त लक्की हो यार। हैट। हैट। फाइनल्ली हामी चाहिँ यो दुम्की बासनिर स्टप गरिरहेको छ। दुम्की बासमा यो दाउन्नेको घुम्ती कटेर यहाँ साथी पनि भेट भयो बाटोमा, अनि कुरा गर्दै बसिरहेको, रेस्ट गर्यो एराउन्ड 10 मिनट होइन। अबको राइड अगाडि बढ्छ। दिपक सर, कति गाह्रो भयो बाटो कस्तो हो क्या यार, हट। ल नानघाटतिर गएर टक्क खाजाहरू खाएर जाउँला। सो गाइज, अहिले चाहिँ फेरि सेकेन्ड टाइम फ्युल अप गरेर अगाडि बढिरहेको छु। अहिले हामी कावासती भन्ने ठाउँमा पुगिसक्यो, देख्न सक्नुहुन्छ होइन। नारायणघाट गएर खाजा खाने सम्झौता भयो हाम्रो चाहिँ। यस्तो छ कि बाटो लास्ट अफरोड छ कि बुटोलदेखि नारायणघाटसम्म होइन। कता कता त बाटो बनाएको छ, बाटो पनि पानी हालेर यस्तो चिप्लो बनाइदिएको छ। आम्मामामा, मसँग पछाडि 150 मा आइरहनु भएको दिपक रहेछ नाम चाहिँ, एकदम रमाइलो मान्छे होइन। हल्का हल्का हामी चाहिँ भलाकुसारी गर्दै अगाडि बढिरहेका छौँ। यस्तो बाटो हुनुपर्छ क्या साथीहरू, अनि कुदाउन मजा आउँछ त होइन। यो बनिरहेको यो पुरो पछि हाइवे चाहिँ बन्यो भने यस्तो बन्छ होइन। यो बाटो चाहिँ अलिकति यो नारायणघाटको छेउमा चाहिँ बनाइरहेको रहेछ, कुदाउन लास्टै मजा आइरहेको छ है साथीहरू। सो यतिखेर हामी चाहिँ यो देवचुली थानचोक भन्ने ठाउँमा पुगेका छौँ होइन। यहाँदेखि अब नारायणघाट पुग्न लगभग 10-12 मिनट पुगिन्छ। त्यो भाइले बाइक चाहिँ यहाँ राखेर ऊ यहाँ चाहिँ चेकिङ परेर होइन, चिट काटिदिएको हुनाले भाइ चाहिँ मिलाउनु गइरहेको छ। बाइक यहाँ छ होइन, लाइसेन्स नलिकन हिँड्दै रहेछ भाइ चाहिँ, मिलाउनु लागिरहेछ ब्रोले। जानै पर्ने भयो। अनि कहाँ चाबी छोडेर गएको त, लगेर जाउ न। अनि त्यही भएर म बसिरहेको यार। हजुर हजुर, ए हुन्छ सर, ल ब्रो म अगाडि हुन्छ है, सँगै जाने। ल ब्रोलाई चिट काटेर अलिक तनाव भइरह्यो, म चाहिँ अगाडि बस्छु है नारायणघाटतिर गएर। सो फाइनल्ली साथीहरू हामी चाहिँ अहिले नारायणघाटको पुलमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको माहौल एकदम रमाइलो छ यता तलतिर होइन, टक्क बिचमा पुरा रमाइलो भइरहेको छ। यो सिन देख्न सक्नुहुन्छ, बोटिङ पनि भइरहेको छ यता माथि चाहिँ। So elegant like a wow view छ गाइज यहाँनिर चाहिँ होइन। अहिले टाइम भएको छ 4:15 भइसकेको छ।
A few moments later.
यो देख्न सक्नुहुन्छ नारायणघाटदेखि अगाडि छु म चाहिँ होइन। नारायणघाटमा आएर खाजा पनि खाइसकेँ मैले। त्यो भाइलाई वेट गरेँ एराउन्ड आधी घन्टासम्म आएन होइन। अब चाहिँ म लाग्छु अगाडि। टाइम पनि 4:45 भइसकेको छ। त्यो भाइको चाहिँ नम्बर राख्नुपर्ने रहेछ होइन, नम्बर पनि छैन। अब वेट त गरेको मैले, आउँदै आएनन् होइन। सो अब ढिलो पनि हुन्छ, 4:45 भइसक्यो। म चाहिँ अगाडि लागिसकेँ है त। यहाँदेखि काठमाडौँ 138 किलोमिटर अझै राइड गर्न बाँकी छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट मुगलिनसम्म चाहिँ जो 36 किलोमिटर राइड हान्नुको मजा नै बेग्लै हुन्छ होइन, त्यसपछि चाहिँ अलिक गाह्रो पर्छ। ओके, स्पिड त 40 लेखिरहेछ, अब गइदिन्छ।
सिन देख्न सक्नुहुन्छ, एकदम दामी छ गाइजहरू। पहाड टक्क बिचमा होइन, यताबाट सर यो त्रिशुली आइरहेको छ र उताबाट यो कुन चाहिँ खोला हो, एकदम दामी सिन देखिरहेको छ, देख्न सक्नुहुन्छ। पहाड चाहिँ बिचमा छ होइन, यो यताको चाहिँ त्रिशुली, उताको चाहिँ कुन चाहिँ खोला हो थाहा भएन। एकदम दामी के भ्यू देख्न सक्नुहुन्छ होइन, एकदम वाइल्ड मन पर्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो?
2,000 years later.
Finally म चाहिँ कोठामा पुगिसकेको छु, देख्न सक्नुहुन्छ होइन। यता मलेकोसम्म चाहिँ होइन, मुगलिनसम्म चाहिँ मैले भिडियो हल्का खिचिरहेको थिएँ, तर गोप्रोमा ब्याट्री पनि डाउन भयो, त्यसपछि चाहिँ मैले खिचेन होइन, अँधेरो पनि भइरहेको थियो। यो भिडियो कस्तो लाग्यो होइन गाइजहरू, मन पऱ्यो भने एक लाइक टक्क लगाएर ठोकिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि हानिदिनु होला होइन। आगामी दिनहरू नयाँ नयाँ भिडियोहरू आउनेछ, नेक्स्ट भिडियोमा भेट हुन्छ हाम्रो होइन। ओके बाई बाई है त guys, see you next video.